Hello guys, welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुसँग एउटा सरप्राइज लिएर आएको छु हैन। जुन चाहिँ मेरो पहिल्यैदेखिको सपना थियो त्यो चाहिँ आज पुरा भएको छ। हेरौँ है त, मैले लिएर आएको चिजहरू चाहिँ म आज तपाईलाई सबै डिटेल देखाइहाल्छु हैन। तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला है त। मसँग आज भएको एउटा स्पेसल चिज भनेको चाहिँ गोप्रो हिरो 12, जुन चाहिँ म आज अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो एउटा सपना नै थियो। योभन्दा अगाडि चाहिँ मैले यसो नर्मल्ली भिडियोहरू बनाइरहेको थिएँ हैन। त्यो चाहिँ मैले एक्सन क्यामेरा अनि मोबाइलबाट बनाइरहेको थिएँ। आज चाहिँ म यो गोप्रो हिरो 12 अनबक्सिङ गर्न गइरहेको छु। Let's see. यो चाहिँ पुरै सिल प्याक हो है, अहिलेसम्म खोलेको छैन। मैले लेटेस्ट लिएर आएको। हुन त अहिले 13 आइसक्यो, तैपनि मलाई चाहिँ 12 एकदम ठिक लागेर अहिले 12 लिएर आएको छु है। यसलाई चाहिँ आज अनबक्सिङ गरौँ है त। गाइज, यो 12 भर्खर अनबक्सिङ भएको छ अनि 12 भित्र चाहिँ यो थियो हैन। अब यसलाई चाहिँ हामीले फेरि खोल्यौँ। सुरुमा चाहिँ हामीले यो पायौँ, यसको यो कभर गरेर राखेको थियो हैन। Your camera must be updated before you can use it भनेर यो एउटा दिएको छ। त्यसपछि हामीसँग यो म्यानुअल बुकहरू छ है। Have questions भनेर एउटा म्यानुअल बुक दिएको छ। यो पढेर चाहिँ केही रहेछ भने त्यही अनुसारले कमेन्ट गर्न नि सक्छौँ होला हामी सायद। अनि सुरुमा चाहिँ छ यो गोप्रोको लागि केबल छ एउटा, जसले चाहिँ हामीले चार्ज गर्न सक्छौँ हैन गोप्रोलाई। मैले यसलाई साइड लगाएँ। त्यसपछि यो चाहिँ हामीले हेलमेटमा अट्याच गर्ने छ, यो जुन गोप्रो अड्याउनको लागि हो हैन। यो चाहिँ हेलमेटमा अट्याच गर्ने, हेर्न सक्नुहुन्छ। त्यसपछि छ गोप्रो हिरो 12 को ब्याट्री, जुन चाहिँ कागजले बेरेर आउँदो रहेछ हैन। हामीले चाहिँ यसलाई पनि खोलौँ न। यो गोप्रो हिरो 12 को ब्याट्री भयो हैन। त्यसपछि आउँछ यो गोप्रो अट्याच गर्ने, जुन चाहिँ यो एउटा पेचकस जस्तो यो राखेको छ, यो हालेर चाहिँ हामीले अट्याच गर्न सक्ने रहेछौँ। र फाइनल्ली गाइज, मेरो हातमा चाहिँ गोप्रो हिरो 12 को क्यामेरा अहिले मेरो हातमा परिसकेको छ। हेर्न सक्नुहुन्छ, यो ओपन गरेको छैन दुवै साइडमा। सुरुमा चाहिँ यसलाई यो कागजले बेरेको हुँदो रहेछ ब्याट्रीको जस्तै हैन। यसलाई पनि हामीले खोल्छौँ। त्यस पछाडि यो लेन्सको लागि पनि यो कभर ढाकेर राखेको छैन, हामीले यो पनि खोल्यौँ। यो फ्रन्ट डिस्प्ले यो पनि हामीले खोल्यौँ। हेर्नु गाइज, यही हो मेरो गोप्रो हिरो 12। र लास्टमा हामीले डिस्प्ले यसलाई पनि हामीले चाहिँ ओपन गऱ्यौँ है। यसलाई चाहिँ हामी ब्याट्री हालेर हेर्छौँ है। भित्र अब सेटिङहरू पनि बनाउनु पर्यो, चेक गर्नु पर्यो। यसको चाहिँ ब्याट्री हाल्ने ठाउँ यहाँनिर छ है। हामीले यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। यो अलिकति साह्रो छ, त्यही भएर अलिकति खोल्नलाई गाह्रो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ ब्याट्री केस हो हैन। यहाँ चाहिँ हामीले ब्याट्री हाल्छौँ। हामीसँग यसको ओरिजिनल ब्याट्री, यो सँगै मैले अर्को एक्स्ट्रा ब्याट्री पनि किनेको छु हैन, जुन चाहिँ यो टेलसिनको छ। एक्स्ट्रा ब्याट्री, टेलसिनको ओरिजिनल ब्याट्री लिएर आएको छु हैन। यसलाई यो चाहिँ ब्याकअपको रूपमा हो साथी हो। हामीले चाहिँ यहाँ यसलाई ब्याट्री राख्छौँ र यसको कभर पनि लगाउँछौँ हामीले। फाइनल्ली गाइज, गोप्रो हिरो 12 चाहिँ अहिले अन भएको छ। त्यसपछि चाहिँ हामीले यसलाई सबै सेटिङहरू मिलाउँछौँ। सुरुमा यहाँ ल्याङ्ग्वेज कुन राख्ने भनेर हैन, ल्याङ्ग्वेज कुन राख्ने भनेर दिएको छ। गाइज, यो चाहिँ गोप्रो हिरोको लागि SD card हो, जुन चाहिँ 128 GB। यसलाई पनि हामीले त्यसैमा राख्नुपर्ने हुन्छ, किनभने त्यसमा पनि SD card छैन हैन। त्यही भएर मैले चाहिँ यो SD card use गर्न लाग्छु गाइज। अनि मसँग चाहिँ गोप्रोको एक्सेसरिजहरू पनि छ हैन। मसँग छ एउटा यो UNG को केस छ हैन, यो त्यसमा चाहिँ मैले यो पाएको छु। यो चाहिँ गोप्रोको बाहिरको कभर, यो भित्र चाहिँ गोप्रो राख्नुपर्छ हैन। त्यो सँगसँगै मसँग चाहिँ माइक एडाप्टर पनि छ, जुन चाहिँ एकदम कस्टली छ हैन। यो माइक एडाप्टर यसैको लागि हो। त्यो सँगसँगै मसँग एउटा माइक पनि छ, माइक बिना त कामै भएन हैन। अनि मैले यो ब्याट्री, टेल्सिनको ब्याट्री अघि नै देखाइहालेँ। अनि मैले एउटा स्टिक पनि ल्याएको छु क्या हैन। यो चाहिँ यसो आफैले यसो हिँड्दाखेरि काम लाग्छ बाहिरतिर आफैले खिच्नको लागि, यो पनि ल्याएको छु। अनि यो चाहिँ मैले हेलमेटको लागि यो चिन माउन्ट ल्याएको छु, यो युज गर्दा पनि भयो हैन, अनि यही अट्याच गर्दा पनि भइहाल्यो। हेरौँ कुन चाहिँ बेटर हुन्छ, त्यही अनुसारले चाहिँ म यो फिट गर्छु। यति हो गाइज मसँग भएको एसेसरिजहरू चाहिँ। गाइज हामीले चाहिँ SD कार्डलाई पनि यहाँबाट चाहिँ निकालेर मेमोरीलाई पनि राखिदिउँ है। यहाँभित्र मजाले फिट हुने गरी राख्नुपर्ने हुन्छ यसलाई। गोप्रोमा चाहिँ तल एउटा दुई साइडमा क्लिप दिएको छ यो हैन। यो चाहिँ हेलमेटमा माउन्ट गर्नलाई अथवा यो स्टिकहरूमै अट्याच गर्नको लागि हो। यो चाहिँ बन्द अवस्थामा रहेको हुन्छ हैन। अनि यहाँ एउटा बिचमा एउटा प्वाल पनि छ, यसमा पनि अट्याच गर्न सक्छौँ हामीले। यो मैले चाहिँ दुइटैको लागि युज हुने स्टिक लिएको हो, त्यो चाहिँ त्यही युज हुन्छ। यसमा चाहिँ अब भिडियोको जुमहरू, स्लो मोसनहरू सब देखाइरहेको हुँदो रहेछ हैन। अनि कतिबाट खिच्ने भनेर यो सेटिङहरू चाहिँ म मिलाएर पछि भिडियो अपलोड गर्ने नै छु। अनि अर्को कुरो चाहिँ के छ भने गाइज, यो भिडियोभन्दा पछाडि चाहिँ म तपाईँहरूलाई एउटा सरप्राइज लिएर आउनेछु। कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु के होला भनेर हैन। अरू भनेको बाँकी भिडियोमा चाहिँ म डिटेल सबै के के हो, सरप्राइज चाहिँ के हो त भन्ने कुराहरू चाहिँ लिएर आउने नै छु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you.